दर्शक पनि यतिखेर टोकोले र पूर्णिमाको सम्बन्धमा केही सुधार आएको हामीले देख्न सकिन्छ। पूर्णिमाले टोकोले भएको ठाउँमा आएर तपाईँ एकचोटिको लागि आफ्नो कान्छी आमालाई ल्याइदिनको लागि जानुपर्ने भयो, मैले भन्दा मान्नुहुन्न तपाईँले भन्नुभयो भने पक्कै पनि मान्नुहुनेछ कान्छी आमा, त्यसपछि बुवा पनि खुसी हुनेछन्, त्यति पनि तपाईँले गर्न सक्नुहुन्न र भनेर पूर्णिमाले आफ्नो श्रीमान टोकोलेलाई भनिरहेकी थिइन्। तर टोकोले भने तिमी जस्तो घमण्डी र तिमीहरू छोरी बुवा जस्तो घमण्डी र सहयोग नगर्ने मान्छेलाई मैले किन सहयोग गर्नु पर्यो, मेरो किन आवश्यक पर्यो यतिखेर, तिमी आफै गएर लिएर आऊ र अनि तिम्रो बुवालाई खुसी आफै पार भनेर टोकोले पूर्णिमालाई भनिरहेका हुन्छन्। तर आफ्नो बहिनी भुन्टीले टोकोलेलाई दाई भाउजूले भनेको कुरा मान्नुहोस्, एकचोटि भए पनि तपाईँ गएर कान्छी आमा आउनुहुन्छ भने गएर ल्याइदिनुहोस् भनेर आफ्नो बहिनीले टोकोलेलाई भनेपछि टोकोले भने खुरुक्क आफ्नो बहिनीले भनेको कुरा मानेर पूर्णिमा सँगसँगै गइरहेको हामीले देख्न सकिन्छ। तसर्थ बाटोमा हिँड्दै गर्दा बोल्दै जाँदा बाटोमा खुट्टा ठोकेर टोकोले लड्न खोजेको अवस्थामा पूर्णिमाले त्यहाँ समातिएको हामीले देख्न सकिन्थ्यो। त्यसमा पनि केही मायाको झल्काहरू हामी देख्न सक्छौँ टोकोले र पूर्णिमा बीचको। त्यसपछि कान्छी आमा भएको ठाउँमा गएर टोकोलेले हामी दुवैजना मिलिसक्यौँ र तपाईँलाई हामी लिन आएको, हिँड्नुहोस् आमा भनेपछि कान्छी आमा पनि हो र, पक्कै हो र, तिमीहरू दुईटा मिलेकै हो र, तिमीहरू दुईटा मिलेको भए, तिमीहरू खुसी भएको भए म जान्छु भनेर फुरुक्क भएर पूर्णिमाकी कान्छी आमा भने सँगसँगै आएकी थिइन्। तसर्थ घरको गेटमा आइपुग्दा टोकोले भने उता आमा र बुवालाई हस्पिटलबाट भर्खर ल्याएर कोठामा राखेको छु र अलि सन्चो पनि भएको छैन, त्यसैले म जान्छु भनेर गेटबाटै टोकोले फर्किएको हामीले देख्न सक्छौँ। तर टोकोले आइसकेपछि पूर्णिमाले लगेर कान्छी आमालाई आफ्नो बुवाको जिम्मा लगाएपछि बुवा भने धेरै खुसी भएको हामीले देख्न सकिन्थ्यो र बुवा र कान्छी आमा एक अर्काको आँखामा हेराहेर गरेर खुसी भएको हामीले देख्न सक्छौँ दर्शकवृन्द। तसर्थ पूर्णिमाले भने अर्को कोठामा गएर टोकोलेलाई पटक पटक फोन थिइन्। त्यो फोन टोकोलेले उठाएर किन के भयो र किन फोन गरेकी भन, के छ कुरो भनेर भन्दा होइन केही पनि होइन भनेर टोकोलेको स्वरहरू सुन्नलाई, टोकोलेको आवाजहरू सुन्नलाई पूर्णिमा भने हतार भएको र सुनिरहँ जस्तो भएको महसुस हामीले यस एपिसोडमा देख्न सक्छौँ। हो दर्शकवृन्द, यद्यपि यतापट्टि सदाको लागि आफ्नो श्रीमान र घर छोडेर आएकी भुन्टी भने माइती घरमा आएर आफू गर्भवती रहेको कुरा भुन्टीले थाहा पाएकी छिन्। तसर्थ भुन्टी एक पक्षबाट तनावमा छिन् भने अर्को पक्षबाट धेरै खुसी भएकी छिन्। यो कुराहरू कसरी आफ्नो श्रीमानलाई भनौँ र सदाको लागि घर छोडेर आएकी भुन्टीले आफ्नो श्रीमानलाई यो कुराहरू भन्लान् त? र यो कुराहरू भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भनेमा भुपेन्द्र खुसी हुन्छन् होला त, के होला त दर्शकबिन? यो भने पक्कै पनि हामीले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? यदि मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका कान्छी तथा भुन्टी सिरियलका रिभ्यू भिडियोहरू तपाईँहरू माझमा सधैँ लिएर आउने गर्छौँ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।